माननीय मन्त्रीज्यू र प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मेरा भाइ बहिनी लगायत सबै आदरणीय व्यक्तित्वहरूमा मेरो हार्दिक नमस्कार, हार्दिक अभिवादन गर्न चाहन्छु। आज यो भव्य स्वागत गरेर तपाईहरूले जुन कार्यक्रमको आयोजना गर्नुभयो र मलाई यहाँ बोल्ने जुन मौका दिनुभयो त्यसको निमित्त यहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साँच्चै नै मुलुकमा अहिले सङ्घीयताको कार्यान्वयन गर्ने तहमा हामी छौँ र सङ्घीयता त आइ नै सकेको छ। यसलाई सफल कार्यान्वयन कसरी गर्ने भन्ने विषय अहिले हाम्रो प्रमुख विषय हो। साँच्चै नै हामी यो 3 नम्बर प्रदेशले अगुवाई गरिरहेको छ र सबै गतिविधि, सबै क्रियाकलापहरू हामीले सबै प्रदेशभन्दा अग्रणी भूमिका निर्वाह गरिरहेका छौँ र यसकै अगुवाईमा यसका पछि पछि अरू प्रदेशका साथीहरू लाग्नु भएको छ। म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने म साँच्चै नै यो मुलुकमा परिवर्तन गर्न सकिन्छ, परिवर्तन गर्नुपर्छ भन्ने मान्यतामा बसेको मानिस हुँ र मैले जति काम गरेँ, मैले जुन जुन ठाउँमा जुन अवसर मैले प्राप्त गरेँ, प्रत्येक अवसरलाई मैले एकदम सहजताका साथ, अत्यन्तै सफलता र कुशलताका साथ निर्वाह गरेको छु। तपाईँहरूले मेरो इतिहास हेर्नुभयो भने तपाईँहरूले पाउनुहुनेछ म साँच्चै नै एउटा इमान्दार सिपाही हुँ र यो देशको निमित्त, यो मुलुकको निमित्त, यो प्रदेशको निमित्त मैले अरू केही गर्दिनँ, यसका निमित्त जे गर्नुपर्ने हो मबाट कुनै कमी हुने छैन भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। र साँच्चै नै मलाई विश्वास गर्नुभएको छ आदरणीय जनसमुदायहरू, यो महत्त्वपूर्ण ठुलो चुनौती छ, यो सामान्य होइन। यो प्रदेश भनेको राजधानीसँग जोडिएको प्रदेश हो, राजधानी समेत समावेश भएको प्रदेश हो। यहाँ धेरै चुनौतीहरू छन्, चुनौतीका पहाडहरू फोर्नु बाँकी छ हामीलाई। त्यो चुनौतीको पहाड फोरेर पनि हामी हाम्रो यात्रामा सफल हुन्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। अहिले भर्खरै भर्खरै यहीँबाट निर्वाचित मन्त्री हुनुहुन्छ र हाम्रा दुईजना प्रतिनिधि सभाका साथीहरू हुनुहुन्छ, मान्यज्यू हुनुहुन्छ। र म यहाँहरूलाई के भन्न चाहन्छु भने हिजोसम्म हामीले दोष लगायौँ अरूलाई, यो पनि गरेन त्यो पनि गरेन, अब हामी गर्ने ठाउँमा पुगेका छौँ। अब कसैलाई दोष दिएर साध्य छैन। अब केन्द्रीय सरकार वाम गठबन्धनको छ, अब प्रदेश सरकार पनि वाम गठबन्धनको छ। त्यसैले अब कसैलाई गाली गरेर, कसैलाई होच्याएर अथवा काम गरेन भनेर हामी पन्छिने अवसर छैन। त्यो अवसर हामीले पाएका छैनौँ। अब काम गर्ने बेला आएको छ। हामी काम गरेर हामीले यो 5 वर्षमा देखाउन सकेनौँ भने हिजो आज हिजोसम्म हामीले भन्दै गरेका अरूलाई दोष दिएका कुराहरू त्यो हामीपट्टि नै फर्केर आउँछ। त्यसैले म यहाँहरूलाई के विश्वास दिलाउँछु भने निश्चित रूपमा हामी परिवर्तन गर्छौँ, यो मुलुकको परिवर्तन गर्छौँ। यसका धेरै सामर्थ्य हामीसँग छ, धेरै स्रोत र साधन हाम्रा प्रदेशमा धेरै छन्। ती भएका स्रोत र साधनलाई परिचालन गरेर पनि यो मुलुकको काँचुली फेर्ने र यसलाई रूपान्तरण गर्ने काम हामी गर्छौँ भन्ने कुरा यहाँलाई म विश्वास दिलाउन चाहन्छु। तपाईँहरूले जुन आशा गर्नुभएको छ, जुन भरोसा गर्नुभएको छ, त्यो भरोसामा कुनै पनि कति पनि विचलन नआउने, कति पनि तपाईँहरूले आफूलाई चाहिने यो मुख्यमन्त्री अथवा यो मन्त्री परिषदले काम गरेन कि भनेर औँला ठडाउने मौका हामी दिने छैनौँ र कुनै पनि हालतमा हामी कसैसँग झुक्ने पनि छैनौँ र साँच्चै नै यो मुलुकमा सुशासन ल्याउनु छ, विकास गर्नु छ, समृद्धिका कुरा हामीले गरिरहेका छौँ। समृद्ध नेपाल र खुसी नेपाली भनेर, सुखी नेपाली भनेर हामीले भनिरहेका छौँ। अब त्यो काम हाम्रो हातमा आएको छ। अब हामीले त्यो काम गर्न सकेनौँ भने यो मुलुकमा कसैले पनि गर्न सक्दैन। त्यसैले यहाँहरू सबैलाई म फेरि पनि विश्वास दिलाउन चाहन्छु, हामी यो मन्त्री परिषद, यो प्रदेशमा जो छौँ, हामी साँच्चै नै इमान्दारिताका साथ कुशलतापूर्वक यो हाम्रो जिम्मेवारी पुरा गर्छौँ र तपाईँहरूका सपनालाई पुरा गर्ने अठोट गर्दै यो फेरि पनि यो भव्य स्वागत तपाईँहरूले गर्नुभयो, यहाँहरूप्रति म हार्दिक आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्दै अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।